नेपालमा टिकटक अनब्यान यानि कि टिकटक चले सँगसँगै टिकटकमा एकदमै इम्पोर्टेन्ट अपडेट आइसकेको छ। म तपाईलाई मोबाइलको स्क्रिनमा सो गर्न गएको छु। अब तपाईले आफ्नो टिकटक खोलिसकेपछि दुईवटा अप्सन देख्न सक्नुहुन्छ। एउटा जुन थर्ड यानि कि जुन तपाईको टिकटक प्रोफाइलमा जुन राख्ने हुन्छ त्यसमा चाहिँ थर्ड भनेर देखाएको हुन्छ भने जुन तलपट्टि देखाएको हुन्छ टिकटक स्टुडियो। यी दुईवटाको बारेमा म जानकारी दिन गएको छु। यो टिकटक जुन अपडेट चाहिँ दुईवटा अप्सन किन दिएको छ, हामीले कसरी युज गर्न सकिन्छ, यो चाहिँ किन दिएको हो त, म तपाईलाई सम्पूर्ण कुरा यसै भिडियोबाट जानकारी दिनेछु। र तपाईले यस बारेमा र तपाईले पनि आफ्नो जुन दुईवटा अप्सन आएको छ त्यो अपडेटको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। सो तपाईहरूले अब टिकटक खोलिसकेपछि अब नेपालमा अनब्यान भइसकेपछि तपाईले हेर्नुभएको छ कि छैन, तपाईहरूले ख्याल गर्नुभएको छ कि छैन? यदि तपाईले हेर्नुभएको छ भने किन चाहिँ दिएको छ र किन चाहिँ अपडेट आएको छ होला भन्ने तपाईहरूको मनमा खेलिरहेको छ भने आज म तपाईहरूलाई त्यो सम्पूर्ण कुरा यसै भिडियोबाट जानकारी दिनेछु। सो तपाईहरूले त्यस्तो अप्सन आएको छैन भने त्यसलाई कसरी ल्याउन सकिन्छ, कसरी हामीले सो गर्न सकिन्छ त्यो पनि जानकारी दिनेछु। अब त्यो जुन अपडेट आएको छ दुईवटा, त्यसको बारेमा म तपाईलाई जानकारी दिन गएको छु। त्यसको लागि सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा सो गर्न गएको छु। जुन टिकटक अनब्यान भइसकेपछि खोलिसकेपछि जुन टिकटकमा जुन प्रोफाइल र तल टिकटक स्टुडियो भनेर दुईवटा अप्सन दिएको छ, किन चाहिँ दिएको, किन चाहिँ हामीले कसरी युज गर्न सकिन्छ त्यसको बारेमा जानकारी दिनको लागि म आफ्नो मोबाइलको होम स्क्रिनमा आइसकेको छु। र तपाईहरु पनि आउनुभएको छ होला, तपाईहरुले पनि आफ्नो टिकटकलाई खोल्नुहोला। र मोबाइलको होम स्क्रिनमा आइसकेपछि मैले आफ्नो टिकटकलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो टिकटकलाई ओपन गरिसकेको छु। ओपन गरिसकेपछि यहाँनिर जुन अब होममा आइसकेको छ, होममा आइसकेपछि अब तपाईहरु जानुपर्ने हुन्छ प्रोफाइलमा। राइट साइडमा तलपट्टि होला, जस्ट सिम्पल त्यसलाई एकचोटि टच गरिदिनु होला। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा थर्ड भनेर लेखेको छ। जुन टिकटकको प्रोफाइल तपाईले आफ्नो प्रोफाइल राख्नुभएको छ होला, त्यसको सबभन्दा थोरै माथिपट्टि देख्न सक्नुहुन्छ थर्ड, यो चाहिँ किन दिएको। त्यसपछि लिएर अब तल देख्न सक्नुहुन्छ यहाँनिर टिकटक स्टुडियो भनेर आएको छ। यस्तो खालको दुईवटा अपडेट आएको छ, यो किन दिएको चाहिँ हो र म तपाईलाई सम्पूर्ण कुरा जानकारी दिन गएको छु। जुन यो थर्ड भन्ने अप्सन छ यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ अप्सन किन दिएको, किन सो गरेको भने तपाईले एकचोटि यसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईले यहाँनिर कुनै चिज लेख्न सक्नुहुन्छ, I love you, for you, what is your name, हैन, यस्तै अन्य तपाईहरुले लेख्न सक्नुहुन्छ। र लेखिसकेपछि मैले फर you लेखेँ हैन, फर you YOU। अब यसरी लेखिसकेपछि हैन तपाईले यहाँनिर यो यसमा टच गरेर कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। र मैले यस्तो खालको कलर चेन्ज गरेँ र तपाईले हैन यसलाई कस कसलाई चाहिँ देखाउन चाहनुहुन्छ त हैन, तपाईले अब त्यो सेलेक्ट पनि गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो सेटिङमा एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ। अब तपाईले यहाँनिर दुईवटा अप्सन यानि कि तीनवटा अप्सन देख्न सक्नुहुन्छ। Who can view this post भनेर लेखेको छ, एभ्रीवान, फ्रेन्ड, ओन्ली you भनेर यहाँनिर तीनवटा अप्सन दिएको छ। र तीनवटा अप्सन दिइसकेपछि अब एभ्रीवान गर्नुभयो भने तपाईको जुन यो लेखिएको छ नि जुन स्टोरी, यो सबैजनाले यानि कि कुनै पनि व्यक्तिले हेर्न सक्छ। त्यसपछि लिएर अर्को यहाँनिर देख्न सक्नुहुन्छ फ्रेन्ड भनेर लेखेको छ, फलोवर you follow back भनेर लेखेको छ। यो चाहिँ तपाईले जति पनि फ्रेन्ड बनाउनु भएको छ र फलो ब्याक गर्नुभएको छ त्यो व्यक्तिले मात्रै हेर्न सक्छ भनेर लेखेको छ, यानि कि आउट अफ टिकटक, टिकटकभन्दा बाहिर व्यक्तिले हेर्न सक्दैनन् भनेर लेखेको छ। त्यसपछि लिएर अर्को अप्सन देख्न सक्नुहुन्छ यहाँनिर ओन्ली you भनेर लेखेको छ। यसमा तपाईले एकचोटि टच गर्नुभयो भने हैन तपाईले मात्रै देख्न सक्नुहुन्छ, यानि कि तपाईले मात्रै हेर्न सक्नुहुन्छ। जुन तपाईले टिकटकमा बनाएका फ्रेन्डले पनि हेर्न सक्दैन। त्यसपछि लिएर विदाउट टिकटकभन्दा बाहिर हैन जुनसुकै व्यक्तिले पनि हेर्न सक्दैन भनेर यहाँनिर लेखेको छ हैन। तपाईले एकदमै इम्पोर्टेन्ट चिज लेख्न सक्नुहुन्छ, तर त्यसलाई सबैजनालाई, फ्रेन्डलाई मात्रै, तपाईले मात्रै हेर्न सक्ने बनाउन सक्नुहुन्छ। र मैले चाहिँ एभ्रीवान बनाएको छु र एभ्रीवान बनाइसकेपछि तपाईले पनि कस्तो खालको तपाईले सो गर्न चाहनुहुन्छ त्यस्तै खालको बनाउनु होला। र बनाइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईले हैन यसलाई सेयर गर्न चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ your story भनेर लेखेको छ, यसमा चाहिँ तपाईले टच गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर सेयर गरिसकेको छु, तपाईले पनि यसरी सेयर गर्न सक्नुहुन्छ। यो चाहिँ जुन आफ्नो टिकटक प्रोफाइलको जुन अगाडिपट्टि हुन्छ र यो 24 आवरको लागि मान्य हुनेछ, यानि कि 24 आवरसम्म रहनेछ। त्योभन्दा पछि तपाईँको यो अटोमेटिक हट्नेछ र तपाईँले यसलाई फेरि पनि जेनेरेट यानि कि बनाउन सक्नुहुन्छ। यस्तै खालको तपाईँले इम्पोर्टेन्ट चिज लेखेर कसैलाई देखाउन चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि अर्को इम्पोर्टेन्ट अपडेट रहेको छ भने टिकटक स्टुडियो भनेर लेखेको छ, यसमा तपाईँले टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ पोस्ट भ्यू भनेर लेखेको छ, यसमा तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउनेछ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यसमा तपाईँले टच गर्नुपर्ने हुन्छ र मैले टच गरेँ र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एकदमै इम्पोर्टेन्ट खालको यहाँनिर अपडेट आइसकेको छ। अब ओभरभ्यू भनेर लेखेको छ, 7 डेजमा चाहिँ हैन कतिवटा पोस्ट भएको छ र कतिवटा चाहिँ भ्युज आएको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ 5वटा भ्युज मात्रै आएको छ 7 दिनभित्र है, तपाईँले यो थाहा पाउन सक्नुहुन्छ। त्यसपछि लिएर अर्को यहाँनिर देख्न सक्नुहुन्छ प्रोफाइल भ्यू, कतिजनाले तपाईँको प्रोफाइल देखेका छन्, कतिजनाले हेरेका छन् त्यो पनि देख्न सक्नुहुन्छ, कतिजनाले लाइक गरेका छन्, कतिजनाले यहाँनिर कमेन्ट गरेका छन् तपाईँको भिडियोहरूलाई, त्यसपछि लिएर कतिजनाले चाहिँ सेयर गरेका छन्। यहाँनिर तपाईँले यसरी पत्ता लगाउन सक्नुहुन्छ। यो चाहिँ खालि 7 दिनको मात्र है। मैले चाहिँ टिकटकमा होइन मैले भिडियो चाहिँ अपलोड नगरेको धेरै दिन भइसक्यो, त्यो भएको कारण चाहिँ सबै जिरो आएको छ। यदि तपाईँले डेली यानि कि दिनदिनै भिडियो अपलोड गर्नुहुन्छ भने तपाईँको यहाँनिर कतिजनाले चाहिँ लाइक गरेका रहेछन्, कतिजनाले चाहिँ कमेन्ट गरेका रहेछन् होइन, तपाईँको भिडियो कतिजनाले चाहिँ सेयर गरेका रहेछन्, यसरी तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, त्यही पनि 7 दिनमा है। अब तपाईँले होइन 28 दिनमा हेर्न चाहनुहुन्छ भने हेरेर देख्न सक्नुहुन्छ, यानि कि एक महिनामाको जुन एक महिनाको लागि हेर्न चाहनुहुन्छ भने एक महिनामा कति चाहिँ सेयर भएको छ, कति चाहिँ होइन भ्यू भएको छ यहाँनिर देख्न सक्नुहुन्छ। मेरो चाहिँ एक महिनामा कति भएको छ 20 भ्यू प्रोफाइल, मेरो प्रोफाइल चाहिँ 2जनाले, लाइक चाहिँ 2जनाले, कमेन्ट चाहिँ 0, सेयर चाहिँ 0। किन आएको छैन भने मैले चाहिँ आफ्नो जुन टिकटकमा चाहिँ भिडियो अपलोड गरेको छैन हैन, भर्खरै मात्रामा खोलेको छ, त्यो भएको कारण चाहिँ मैले यसमा भिडियो चाहिँ राख्ने टाइम पाएको छैन। त्यस्तै गरी अब 60 दिन यानि कि 2 महिनाभित्रमा चाहिँ कति आएको छ, कतिजनाले लाइक अनि कमेन्ट कसरी अब तपाईँको भिडियो चाहिँ कतिजनाले सेयर गरेछन् त्यो पनि देख्न सक्नुहुन्छ हैन। हुन्छ नि हैन, मेरो चाहिँ भिडियो कतिले हेरेका रहेछन् हैन, कतिजनाले चाहिँ सेयर गरेका रहेछन्, कतिजनाले चाहिँ लाइक गरेका हुन्छन् भन्ने हाम्रो मनमा लागिरहेको हुन्छ नि, त्यो चाहिँ भरम हटाउनको लागि चाहिँ अहिले चाहिँ टिकटक स्टुडियो चाहिँ अपडेट दिएको हो। अब 365 दिन यानि कि यहाँनिर हेर्न सक्नुहुन्छ एक वर्षको, त्यसपछि लिएर अब 365 दिनभित्र चाहिँ तपाईँको कति भ्युज आएको छ यहाँनिर हेर्न सक्नुहुन्छ। मेरो चाहिँ 22,000 यानि कि 22,000 के, त्यसपछि लिएर कति लाइक आएको छ, कति सेयर भएको छ, कति कमेन्ट आएको छ र कति चाहिँ प्रोफाइल हेरिएको छ हैन, त्यस्तो यहाँनिर देखाउनेछ। मैले यति अपडेट दिइसकेपछि अब कन्टेन्टमा जान सक्नुहुन्छ। यहाँनिर कन्टेन्ट भनेर लेखेको छ, यसमा तपाईँले टच गर्नुहोला र मैले टच गरेँ र कन्टेन्टमा टच गरिसकेपछि तपाईँको सम्पूर्ण कन्टेन्टहरू यहाँनिर सो हुनेछ हैन। अब कन्टेन्टमा टच गरिसकेपछि अब 7 दिनमा चाहिँ कतिजनाले हेरेको छन् ती भिडियोहरू तपाईँले पनि यहाँनिर देख्न सक्नुहुन्छ हैन। अब तपाईँले 28 दिनको पनि देख्न सक्नुहुन्छ, 60 डेजको पनि देख्न सक्नुहुन्छ। अब त्यसपछि लिएर अब भ्युअरमा जानुपर्ने हुन्छ। सबै प्रोसेस सबै सिस्टम यस्तै हो। भ्युअरमा एकचोटि टच गर्नुहोला र भ्युअरमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ 7 दिनमा चाहिँ कति भ्युअर आएका छन् भने टोटल भ्युअर 2वटा, अनि न्यू भ्युअर चाहिँ कति आएका छन्, नयाँ मान्छे कति आएका छन् 2वटा। यसरी तपाईँले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। भनेपछि हैन यो चाहिँ किन अपडेट दिएको हो भने पहिले चाहिँ यस्तो अपडेट थिएन, कतिले लाइक गरेका छन्, कतिले हाम्रो भिडियो चाहिँ सेयर गरेका छन् त्यो थाहा हुँदैन थियो। अहिले भने चाहिँ एकदमै लाइभ प्रुफ गरेर यहाँनिर मैले भनिसकेको छु, मैले देखाइसकेको छु, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, मैले पनि तपाईँलाई जानकारी दिइसकेको छु। यसरी तपाईँले सजिलैसँग हेर्न पनि सक्नुहुन्छ। अब मैले भनिसकेँ हैन, तपाईँले यसरी टच गर्नुहोला, टच गरिसकेपछि यहाँनिर सम्पूर्ण कुरा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यति जानकारी पाइसकेपछि अर्को एकदमै इम्पोर्टेन्ट अपडेट दिन गएको छु, जानकारी दिन गएको छु। त्यसको लागि फेरि पनि यहाँनिर देख्न सक्नुहुन्छ वाइटो स्टुडियो यानि कि टिकटक स्टुडियोमा जानुहोला र टिकटक स्टुडियोमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ पोस्ट भ्यू भनेर लेखेको छ, यसमा टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा यस्तो खालको इन्टरफेस खुलेको छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फ्लोरमा जानुहोला। अब यहाँनिर टच गरिसकेपछि थोरै स्क्रल डाउन आउनुहोला। स्क्रल डाउन आइसकेपछि अब तपाईँले यो फिचरबाट के पत्ता लगाउन सक्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ मेल फिमेल अर्डर यानि कि हैन तपाईँको भिडियो चाहिँ कतिजना केटाले हेरेको छ र कतिजना केटीले हेरेको छन् त्यो तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। मेल यानि कि पुरुषले 67% हेरेको छ भने फिमेल यानि कि महिलाले चाहिँ कति पर्सेन्ट हेरेको छ 33%। भनेपछि हैन मेरो चाहिँ भिडियो जुन केटाहरूले हैन बोयहरूले धेरै हेरेको छ, फिमेलले चाहिँ कम्ती हेरेको छ यानि कि 33% मात्र हेरेको छ। यसरी तपाईँले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ।
यति गरिसकेपछि तपाईहरुले पक्कै पनि जुन टिकटकमा डुएट अपडेट दिएको थियो त्यो चाहिँ किन दिएको रहेछ त, हामीले कसरी त्यसलाई युज गर्न सकिन्छ, कसरी हामीले प्रयोग गर्न सकिन्छ, किन चाहिँ दिएको, हामीलाई के चाहिँ फाइदा हुन्छ भन्ने बारेमा तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्न भएमा, यसै बारेमा जुन मैले सिकाइरहेको छु त्यसै बारेमा तपाईलाई केही कन्फ्युजन भएमा तपाईले यसै भिडियोको मेसेज बक्समा सजिलैसँग सोध्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको एकदमै इम्पोर्टेन्ट अपडेट लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.